दर्शकबिन सम्पूर्णमा नमस्कार। अहिले हामी छौँ जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 22 चकरीको माथि मूलखोला गाउँमा छौँ। यो मूलखोला गाउँमा चाहिँ विगत केही दिनदेखि बाघको त्रास एकदमै बढेको छ र न्वार गरेर कराउने जस्ता कार्यहरू बाघले यहाँ गरिरहेको छ र यहाँको जनताहरू स्थानीयहरू चाहिँ एकदम त्रासितमा छन् र यस्तो बालबच्चाहरूदेखि लिएर यहाँको तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ दृश्यमा बालबच्चादेखि लिएर आमा बुवादेखि लिएर दाजुभाइदेखि लिएर सम्पूर्ण यहाँको स्थानीयहरू चाहिँ अहिले एकदम बाघको त्रासमा छन् र विगत आजभन्दा धेरै महिना अगाडि पनि यहाँ यतैको स्थानीयहरू बाघले मारेको घटनाहरू पनि हामीसँग छर्लङ्गै छ र सम्बन्धित निकायलाई ध्यान जाओस्।
नमस्कार, मेरो नाम चाहिँ राजु घलान, जितपुर सिमरा उपनगरपालिका वडा नम्बर 22 चकरी मूलखोलामा निवासी म चाहिँ है। हिजो अस्तिदेखि नै 4-5 दिनदेखि नै यहाँ चाहिँ बाघको एउटा गर्जेको आवाज है सुन्दाखेरि हामी सबैजना यहाँका जनता स्थानीयहरू त्रसित भएको कारणले केही कुराहरू म राख्न चाहन्छु भनेर चाहिँ म यहाँ उपस्थित भएको हो। सर्वप्रथम त मूलखोला क्षेत्रमा बाघको गर्जन है, श्रीमान वडा अध्यक्षज्यू, श्रीमान जितपुर सिमराका नगरपालिका वडा नम्बर 22 का होइन, तथा श्रीमान नगर प्रमुखज्यू जितपुर सिमरा उपनगरपालिका तथा श्रीमान प्रमुखज्यू डिभिजन वन कार्यालय सम्बन्धित कार्यालय है। विषय भनेको मूलखोला क्षेत्रमा बाघको आवाज गर्जन सुनिएको कारण स्थानीय जनताको ज्यान सुरक्षित लागि अत्यन्तै जरुरी सूचना दिन चाहन्छु है भन्न चाहे। अनि निवेदन यस प्रकार छ कि हिजो राति धेरै नै यो बाघ चाहिँ अत्यन्तै यो गर्जन चाहिँ भएको कारणले चाहिँ हामी सबैजना चाहिँ उपस्थित भएर चाहिँ प्रत्यक्ष रूपमा सुन्न आएको हुँदा यस क्षेत्रका स्थानीय बासिन्दाहरू अत्यन्तै त्रसित र असुरक्षित महसुस गरिएको छन्। यस घटना कुनै पनि बेला मानवीय ज्यानको गम्भीर जोखिम उत्पादन हुन सक्ने अवस्था सिर्जना भएको छ होइन। अनि त्यसपछि यस क्षेत्रमा बालबालिका, वृद्ध, महिला तथा सर्वसाधारणको आवत जावत नियमित रूपमा हुने भएकोले तत्काल सुरक्षात्मक व्यवस्था नगरेसम्म ठुलो दुर्घटना हुने सक्ने सम्भावना प्रबल देखेको छ। त्यसैले स्थानीय जनता ज्यान र धनको सुरक्षित सुनिश्चित गर्नु राज्यको कर्तव्य हो भएकोले यस विषयमा तुरुन्त ध्यान आकर्षण गराउन यो सूचना पेस गर्न चाहन्छु होइन। यो वन प्रमुखज्यूहरूलाई हाम्रो यहाँका के अरे वन डिभिजनका हाम्रो यहाँ पनि नौबुद्ध वनको अध्यक्ष पनि हुनुहुन्छ, यहाँ चाहिँ हुनुहुन्न, उहाँलाई म सबैलाई जानकारी दिन चाहेँ। किनभने हामी चाहिँ घाँस दाउरा गर्नु जानु पर्यो होइन। अब त्यसपछि हामी अब आवात जावत स्कुलको सानो सानो भाइ बहिनीहरू छ, स्कुल जानुपर्ने होला। दिउँसै त्यसरी बाघ त्यसो गर्जिएको, त्यसरी बाघको आवाज सुन्दाखेरि कसैको मन नडराउने होला र होइन। त्यही भएर हामी अब वृद्ध अथवा हामी एउटा सबैजना सानो हामी सबैजना ऊ चाहिँ के भएको छ भने धेरै त्रसितमा छौँ। अब बाहिर उसमा टोइलेटमा निस्किनलाई पनि एकदम गाह्रो भयो कि यो चाहिँ, किनभने सम्बन्धित निकायहरूले चाहिँ एउटा ध्यान आकर्षण गरिदिनु होला चाँडोभन्दा चाँडो, उहाँहरूलाई विनम्र अनुरोध पनि गर्न चाहन्छु है। अब त्यसरी नै हामी जोखिमपूर्ण क्षेत्र चाहिँ कुन कुन भन्दाखेरि मूलखोला भयो, हाम्रो चकरी भयो है, नयाँ बस्ती भयो, यो सुक्खा खोला भयो, अनि 2 नम्बर 3 नम्बर हाम्रो यो क्षेत्रभरिका हामी चाहिँ कस्तो छ भने जङ्गलको बिचमा गाउँ भएको कारणले अलिकति त्यो भएको कारणले चाहिँ हामी चाहिँ एउटा जोखिमपूर्ण यो छौँ। त्यसमा चाहिँ एउटा हाम्रो सम्बन्धित निकायहरूले चाहिँ एउटा ध्यान गर्दै यहाँ चाहिँ शान्ति सुरक्षा हामीले कसरी परिचालन गर्ने हो त्यसको लागि धेरै सुझाव र उहाँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
सुन्न सक्नुहुन्छ दर्शकबिन, यहाँको जनता, यहाँको स्थानीय राजु घलानज्यूले चाहिँ एउटा निवेदन पेश गर्नुभएको छ र आफ्नो जनधनको सुरक्षाको लागि उहाँले चाहिँ सम्बन्धित निकायहरूलाई ध्यानाकर्षण गराउनु भएको छ। किनभनेदेखि विगतमा यस्ता इतिहासहरू पनि छन्, एकदम डरलाग्दा इतिहासहरू पनि हामीले यहाँ भोगेका छौँ, देखेका छौँ, प्रत्यक्षदर्शी हामी छौँ। किनभनेदेखि यतै 3 नम्बरको मान्छेदेखि लिएर 2 नम्बरकोदेखि लिएर अमलेशगञ्जकोदेखि लिएर विभिन्न ठाउँ ठाउँका व्यक्तिहरू चाहिँ त्यो बाघको कारण शहीद भइसकेको छ र धेरै ठाउँमा त्यो बाघले मानवीय क्षतिहरू गुमाइसकेको, मानवीय क्षतिहरू गरिसकेको छ र हामीले जनशक्ति, मानव शक्ति गुमाइसकेको छन् र त्यो स्थिति चाहिँ फेरि पूर्ण नदोहोरिनको लागि र दोहोऱ्याउन नदिनको लागि चाहिँ यहाँको जनता चाहिँ त्यो माग गर्दै स्थानीय सरकारदेखि लिएर प्रदेश केन्द्रदेखि लिएर सम्पूर्ण सम्बन्धित निकाय डिभिजन वनदेखि लिएर सम्बन्धित सम्पूर्ण निकायहरूमाथि चाहिँ गुहार लगाउँदै हुनुहुन्छ यहाँको स्थानीय जनताहरूले। र यतै नजिकै हाम्रो जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 21 र 22सँग जोडिएको पर्सा राष्ट्रिय निकुञ्ज भएको हुनाले पनि पर्सा राष्ट्रिय निकुञ्जले पनि गम्भीर ध्यान आकर्षण गर्नुपर्ने, गम्भीर ध्यान दिएर यो गाउँलाई शान्ति सुरक्षा दिनुपर्ने देखिएको छ। किनभनेदेखि दिउँसो दिउँसै त्यसरी बाघ गर्जिनु भनेको साना साना भाइ बहिनीहरू पढ्नेदेखि लिएर गाउँमा खेल्नेदेखि लिएर सम्पूर्ण कार्यहरू साना साना भाइ बहिनीहरू हुन्छन् र बुढाखाडा पनि हुन्छन्, जुन चाहिँ बाघ भनेपछि एकदम त्रासित हुन्छन् र त्यस्तो बालबच्चाको भविष्य भोलिको दिनमा सुरक्षित गराउनका लागि हामी पनि सम्बन्धित निकायलाई चाँडोभन्दा चाँडो ध्यान आकर्षण होस् भनेर हामी यहाँ पहल गर्न चाहन्छौँ। यहाँबाट हामी तपाईँहरूलाई गुहार लगाउन चाहन्छौँ अनि हामीसँगै हामी अर्को स्थानीयवासीहरूलाई जोडाउन जाँदैछु। अन्त नमस्कार।
नमस्कार, म चाहिँ उज्जवल लामा। तपाईँको हिजो राति भन्नाले साँझ 6 बजेतिर नै यहाँ बाघ कराएर हिँड्यो। यहाँ कराउने बित्तिकै तपाईँको 22 वडा, यो 3 नम्बर, अमलेखगञ्ज, यो नयाँ बस्ती सबै ठाउँ सुनिन्छ यहाँबाट।
हजुर
यो बाघ कराउँदाखेरि त्यही कारणले हामी सबैजनालाई डर भएर बच्चा राति, हिजो राति बेलुका साँझ सबैजना गाउँले मिलेर यहाँ ढ्याङ्ग्रो ठोके जस्तो सबैलाई कराएर यहाँबाट धपाएको त धपाउनु त के धपाउँथ्यो र हामीले त्यही डाँडातिर कतातिर बसिरहेको होला।
हजुर हजुर
दुईवटा बाघ छ, एउटा यता कराइरहेको छ, एउटा यता कराइरहेको छ।
हजुर
त्यही कारणले यो चिजहरूमा चाहिँ ध्यान दिनु पर्यो सरकारले, अथवा के हुन्छ सुविधाहरू यो वनकोले पनि आएर यसो हेरिदिनु पर्यो।
हजुर हजुर
हामीले एउटा दुईवटा घरको अगाडि छेउमा एउटा रुख पनि काट्न नपाउने जङ्गल भइसकेको छ।
हजुर
एउटा रुख त काट्यो भने त घरको छेउमा त रुख काट्न पाउनु पर्ने हो आफ्नो घरको लागि बनाउनको लागि। त्यही रुख नकाटेपछि त्यही रुख ठुलो ठुलो हुन्छ, त्यही रुख ठुलो भएपछि जङ्गल भइन्छ, वनले पनि दिँदैन।
हजुर
त्यही कारणले यसो वनको मान्छेहरू नै आएर निगरानी गरे हुन्छ।
हजुर
त्यही कारणले अब यस्तै हो। अब मर्ने कतिजना मान्छे त मारि नै सक्यो अस्ति नै बाघले, तिनीहरूलाई नियन्त्रण गऱ्यो भन्ने सुन्नमा आएको थियो।
हजुर
तर अब हिजोबाट नि सुरु भएको छ बाघ कराउन चाहिँ, दुईवटा बाघ यहाँ हिँडिरहेको छ।
हजुर
त्यही कारणले यसो ध्यान जाओस् सरकारमा, यसो को हुन्छ मान्छेहरू आएर चाहिँ रेखदेख गरेर यहाँको बच्चाहरू छन्, यत्रो बच्चाहरू छन्, भोलि घाँस दाउरा गर्न जान्छन्, त्यतिखेर मारिदियो भने फेरि मान्छे मरिहालिसकेपछि त पछि फेरि यसो मिडियाबाजी गरेर त हाम्रो त काम छैन।
हजुर
त्यही कारणले अगाडि नै घटना हुनुभन्दा केही अगाडि नै यसो हेरिदिनु पऱ्यो आएर। हामीले त यहाँ बोल्दैछौँ, भोलि गएर अब ठाउँ ठाउँमा गएर त बोल्न सक्दैनौँ, भ्याउँदैनौँ। त्यही कारणले यही टेलिभिजन होइन मिडियामा मार्फतै भन्न चाहन्छु कि केही हुन्छ कि यति हेर्नुभएछ भने आएर यसो एकचोटि निगरानी गरिदिनु होला, त्यही भन्न चाहन्छु।
देख्न सक्नुहुन्छ दर्शकबिन, यहाँको जनताहरू पनि एकदम त्रासितमा छन् र विगतका यस्ता घटनाहरू पनि छन् जुन घटनाले यहाँको जनतालाई एकदम त्रासमा राखेको छ।
तिमीहरू तारिफ यसरी
जुन बाघ भनेपछि एकदम त्रासमा, बाघ शब्दले नै त्रासमा राखेको ठाउँ छ यो। यो ठाउँमा चाहिँ वरिपरि हेर्ने हो भने अहिले जुन यो जङ्गलै जङ्गलको भेगमा छ। अनि सर, बाघ तपाईँले यता आएको भन्नुभयो, अनि त्यो बाघ चाहिँ बाघको आवाज कस्तो थियो? त्यो बाघको आवाज मूल्याङ्कन गर्दाखेरि ठुलो ठुलो सानो के कस्तो?
एकदम ठुलो छ त्यो बाघको आवाज, एकदम ठुलो, एकदम ठुलो कराएको आवाज आउँछ यहाँनिर।
हजुर हजुर
घर घर गर्छ, यता कराएर एकछिन रोकिसकेपछि यता 1-2 घन्टापछिबाट यता डाँडाबाट पनि कराउँछ।
हजुर
यहाँको त कराएको कराइ गरिन्छ रातभरि जस्तो कराएर बच्चाहरू सबैलाई भेला बनाएर यहाँ हामीले सबैले हाई हुई गरेर बस्यौँ डराएर।
हजुर
अनि अघि बिहान पनि यहाँ सुन्नमा आएको थियो कि बिहान 6 बजीतिर यहीँ पाखामा नै करायो भन्नेमा आयो। यहाँ दाइ आउनु भएको छ माथिबाट, त्यो दाइले भर्खरै अस्ति भर्खरै भन्नुभयो यहाँ बिहान पनि 4 बजीतिर बाघ करायो भनेर भन्नुभयो।
हजुर
त्यस्तै छ, अब डर छ यहाँको जनतालाई, हामी सबैलाई डर छ। यसो अब आएर चाहिँ एकचोटि नि हेरिदिनु होला यो ठाउँमा बाघहरू कतातिर छ, यहाँ यसो धपाउने हो कि न त्यसलाई बार सार केही लगाइदिने हो कि गाउँको लागि, त्यही भन्न चाहन्छु म।
हजुर हजुर। अनि यता आउनु न बा। अब नमस्कार,
नमस्कार।
परिचयबाट सुरु गरौँ न तपाईँको।
परिचय त मेरो पूर्णबहादुर स्याङ्मु, अनि म अमलेखगञ्जमा काम गर्छु।
हजुर हजुर
अब त्यही हो, अब बिहान खाना खान आउँछ। अब बिहान 10 बजे खाना खान आउँदाखेरि, हिजो आउँदाखेरि पनि त्यसै गरी मैले पनि सुनेको थिएँ।
हजुर
सुनेको अब बुढाहरू पनि अब यान त्यानहरू हिँडिरहन्छन् है, यान त्यान यिनीहरूलाई चाहिँ मैले के भन्छ अब राम्रोसँगै हेरविचार गरेर हिँड्नु होइन, त्यही भन्छु म पनि।
हजुर हजुर।
अब।
त्यही भन्छ। अब म पनि अब बिहान बेलुका अब हिँड्नु परिरहेछ। अब बाघ पनि अब गर्जेकै सुनेकै हो मैले पनि। अब यसलाई चाहिँ कसरी गर्ने हो, अब गाउँलेहरू मिलेर अब प्रशासनहरू आएर केही गर्नुहुन्छ कि भन्ने चाहिँ मेरो चाहिँ ध्यानाकर्षण गर्ने।
अब बाघ यसरी कराइराखेको छ होइन, अब तपाईँहरूलाई एउटा बाटोमा हिँड्नधरि त्रास भइराखेको छ, एउटा टोइलेट जानधरि त्रास भइराखेको छ। राज्यबाट चाहिँ तपाईँहरूले के कतिको रेस्पोन्स पाइरहेको छ, राज्यबाट के कतिको पहलहरू आइरहेको छ, तपाईँहरूमा सूचनाहरूदेखि लिएर राज्यबाट के रेस्पोन्स?
बाहिर निस्क्यौँ भने राज्यबाट त अब खोइ मैले त केही पनि छैन। अब गर्नु पर्यो, अब यसो यसो पहल अब हामीले गाउँघर मिलेर पहल गर्नु पर्यो। यहाँ त्यहाँ निर्जनहरू गरेर हुन्छ कि केही गरेर हुन्छ कि प्रशासन अब कुनै अब वनकोलाई हुन्छ कि अब राष्ट्रिय म्युजियमलाई हुन्छ कि अब गाउँले अब सबै मिलेर चाहिँ अब पहल गर्नु पर्यो। त्यही हो मेरो भनाइ चाहिँ। यो बाघ चाहिँ अब दिउँसो दिउँसो यसरी गर्जेर चाहिँ हिँड्दाखेरि चाहिँ अब बालबच्चाहरू अब बुढाखाडाहरू हामीहरू होइन त, अब हिँड्दाखेरि चाहिँ अलि डरलाग्दो नै गरी कराउँछन्। अब 2-4 महिना अगाडि त अब यो 1922मा अब धेरै घटना भएको थियो, 21-22मा।
21-22 नै।
अनि त्यही कारणले हामी पनि अब अलिअलि अब यसो पहल गरेर अब प्रशासनहरूलाई उ गर्नु पऱ्यो नि त। अब हामी गाउँले सबै मिलेर अब सबै अब प्रशासनहरू आएर चाहिँ अब के गर्नुहुन्छ, के उहाँहरूले के भन्नुहुन्छ, अब त्यसैमा लाग्नु पर्यो हामीले नि।
हजुर, हस् त, धन्यवाद। यहाँको स्थानीयवासीहरू चाहिँ एकदम त्रासमा छन् र सम्बन्धित निकायहरूलाई एकदम गुहार माग्न चाहिरहेको छन् र गुहार मागिरहेको छन् र सम्बन्धित निकायले पनि ध्यान दिनु पर्यो यो ठाउँमा, किनकि विगत केही दिन अगाडिको छर्लङ्गै पारेको घटनाहरू छ।
नडराउनुहोस्।
बाघले मान्छे मारेको, खाएकोदेखि लिएर तर्साएकोदेखि लिएर सबै घटनाहरू छ र यहाँ चाहिँ विगत 3-4 दिन अगाडिदेखि मान्छेहरूले पटक पटक बाघ गर्जेको आवाज सुनेको भएर चाहिँ उहाँहरूले हामीलाई यहाँनिर सम्पर्क गर्नुभयो र हामी पनि यहाँबाट केही पहल गरिदिउँ भन्ने उद्देश्यले हामी यहाँ आज उपस्थित भएका छौँ।
नमस्कार।
यता के बाघहरू आइरहेछ?
बाघ त अस्ति म 12 बजे त्यहाँ घाँस काट्न जाँदा नै रुखमा घाँस झारिरहेको थिएँ।
हजुर
अनि हाम्रो घरको कुकुर थियो सँगै नै, त्यो कुकुर भुकिरहेको, उतापट्टि खोल्सामा हेरेर कुकुर भुक्यो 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 होइन।
मात्रै देख।
अनि त्यो भुक्दाखेरि त कस्तो लाग्यो भने अनि त्यहाँ मैले चाहिँ बनकर के आएर होला भन्ने ठाने कि हट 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 लहै लहै गरेँ।
हजुर
गर्दाखेरि त्यो भन्नु त केही जस्तो लागेन। पछि त हुङ हुँदी त्यो हाम्रो उता के खैर खोल्छ त्यो हाम्रो आरन उतापट्टि डाँडामा के हो, त्यो खोल्सापट्टि त बाघ कराइहाल्यो।
हजुर हजुर हजुर
बाघ त त्यस्तो कराउँदाखेरि तिन शब्द लगाइहाल्यो। अनि त्यहाँ त म त के गरौँ, रुखमा भएको मान्छे हामफालमा भएन, हाँसे फुत्तै फालेर अनि त्यहाँदेखि त घाँस सबै झार लानु पऱ्यो भने त लौ भएन।
हजुर हजुर
अब त्यो घाँस सबै लैजाउँ भने त अब ल माथिबाट गमै छोपेर मार्ने हो कि भन्ने डर लाग्यो।
हजुर हजुर।
अनि त्यहाँबाट त छिट छिटो त्यो खुर्पो फालेर अनि भुइँमा झरेर सराप सुरुप त्यो डाँठ पनि सबै राम्रोसँग नसँगालेर गराप गुरुमै डाँठै गएर भरेर कुदेँ म त। ज्यान त हप्प फुल्या जस्तो भयो कि घर पुग्दाखेरि त।
ओहो, त्यस्तो डेन्जर त्रास छ है।
त्यस्तो लाग्यो मलाई त, त्यस्तो लाग्यो। अब जानेको मैले चाहिँ त्यति हो है।
हजुर हजुर, हुन्छ, हस्, धन्यवाद।
नमस्कार।
देख्न सक्नुहुन्छ तपाईँहरूले यतापट्टि।
आमा कम हो त।
सानो मम केही बोल्न चाहनुहुन्छ, बोल्नुहोस्।
आमा नमस्कार, तपाईँले कतै बाघको आवाज के कस्तो के सुनिराख्नु भएको छ कि?
नमस्कार नमस्कार। बाघ त हिजो नि अस्ति नि 3 दिन भइसक्यो बाघ खालि कराछ कराछ, जता नि कराइरहेछ, जहिले नि कराइ छ।
हजुर हजुर, अलिकति यता अगाडि आउनु। हजुर हजुर
अब बाघलाई के गर्ने हो? बाघ हामीले बाघ माऱ्यो भने हामीले अब लो 10 वर्ष 15 वर्ष सजाय दिने होला।
हजुर हजुर
मान्छे मऱ्यो भने के गर्ने हो?
हजुर हजुर
अब मान्छेलाई अब सुविस्ता के दिने हो सरकारले? अब त्यही हो।
हजुर। देख्न सक्नुहुन्छ दर्शकबिन, यहाँ आम जनताको प्रश्न हो यो। बाघ मार्यो भने 15 वर्ष, 20 वर्ष, 25 वर्ष जेल हालिन्छ, तर बाघले मान्छे मार्यो भने त्यसको विकल्प के भनेर यहाँको जनताले प्रश्न राखिरहेछ। दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ र सम्पूर्णले चाहिँ यो भिडियोलाई सक्दो सेयर गरेर सम्बन्धित निकायको माझ पुगाइदिनु होला र आफ्नो प्रतिक्रिया, आफ्नो के कस्तो लाग्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। हस् त, धन्यवाद।